बाबा, भोलिदेखि त दसैँ है, भोलिदेखि त भ्याकेसन बाबा हामीलाई स्कुलमा त।
ए, भ्याकेसन तेरो भोलिदेखि भनेपछि भ्याकेसन होमवर्क त पक्कै दियो होला। अहिले भए मेरो फुर्सद छ, पछि मेरो फुर्सद नहुन नि सक्छ। अहिले भए सिकाइदिन्छु, ले कहिले होमवर्क। जा कपी लिएर आइज।
हुन्छ बाबा। अनि बाबा, फेरि होमवर्क त कार्बन पेपरमा लेखेर ल्या भनेको छ बाबा।
त्यसो भए जान त, कार्बन पेपर लिएर आइज।
ए हस्।
लिएर आइस।
बाबा, होमवर्क त कस्तो गाह्रो छ, तपाईँलाई सिकाउन त आउँछ नि है?
तेरो बाउलाई नहुने भनेको के पनि छैन। ले कपीले हेरौँ।
ले नि बाबा, हेर्नु।
Write essay on Dashain in 200 words. होइन, के साह्रो सहिलो क्वेसन दिया हो के? ल कपिला।
ल सिकाउनु बाबा, रेडी।
ल पढ्न त, त्यस भए एकछिन सोच्न दे, यत्तिकै आउँछ तँलाई, सोच्न दे एकछिन।
बाबा, एकछिन भएन र भने।
यस्तो राति भइसक्यो, जा सुत, भोलि सिकाइदिन्छु तँलाई म। सोच्न दे मलाई एकछिनै।
ल बाबा, आज सिकाउनु ल।
3, 4, 5, 6, 7, 8, 9 days later.
बाबा, आज भ्याकेसनको लास्ट दिन भने, जसरी नै सिकाउनु न बाबा आज।
के त आएछ न दिमागमा, के त आएछ? ओ ल, आज चाहिँ सिकाइदिन्छु, लेख त। ल ल सुरु, ल म भनी ल्याउँछु, त लेख है त ल।
साँच्ची बाबा? कार्बन रेडी छ बाबा, ल भन्नु बाबा।
माथि एसे अन दसैँ लेख्दै होइन।
कुछ की हो आस आस, कोई अरमा हो जो खास खास आशाएं। तूफानों को चीर के मंजिलों को छीन ले आशाएं ले।
ओ ल, अब चाहिँ त्यहाँ टक्क लाएर लास्टमा चाहिँ फुल स्टप हान्ने। ल खै देखा त, खै कस्तो भयो? ल perfect. And that's the video. Thank you so much guys for watching. And this is my Dashain school memory. म स्कुलमा यस्तरी नै लेखेर लन्थेँ होइन। अनि पछि मलाई 10मा 10 दिन्थ्यो मिसहरूले पनि। अब मिसहरू गुवास भन्ने कि म गुवास भन्ने थाहा छैन होइन, तर दिन्थ्यो मलाई 10मा 10। And yeah, at last I wanna just say कि happy Dashain 2075 to you all. अनि लाइक अब दसैँ भने यस्तै हो, रमाइलो गर्नुहोस्, चङ्गा उडाउनुहोस् प्लिज।